शिक्षामा 3% समता कर लगाउने सरकारी निर्णय तत्काल फिर्ता लिन निजी विद्यालय संगठनको माग। संविधानको मर्म र भावना विपरीत काम नगर्न सरकारसँग आग्रह। प्याराग्लाइडिङ उडानलाई सुरक्षित र मर्यादित बनाउन प्रहरीले बढायो सक्रियता। पाइलटले लागू पदार्थ सेवन गरी उडान भरेको सूचना बाहिरिएपछि चेक जाँचमा कडाई। इरान अमेरिका बीच तनाव बढ्दै जाँदा होर्मुज जलसन्धिमा फेरि अवरोध। अमेरिकी सैन्य हस्तक्षेप अन्त्य नभएसम्म बन्द रहने इरानी चेतावनी। र फिफा विश्वकपमा सेमिफाइनल समीकरण पूरा। बुधबार फ्रान्सले स्पेन र बिहिबार अर्जेन्टिनाले इङ्ल्यान्डको सामना गर्ने। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। निजी विद्यालयका चार प्रमुख छाता संगठनले आगामी आर्थिक वर्षको बजेटमा उल्लेख भएको समता शिक्षा सेवा शुल्क बापतको 3% कर तत्काल खारेज गर्न माग गरेका छन्। आज पत्रकार सम्मेलन गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनपेप्सन, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र Association of Private Education Institutions of Nepal अपेनले समता शुल्क खारेज गर्न माग गरेका हुन्। सरकारले ल्याएको समता शुल्क संविधान विपरीत र विगतमा असफल भइसकेको उनीहरूको भनाइ छ। प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारीले सरकारले विद्यार्थीमाथि थप करको भार थोपर्नु न्यायोचित नभएको तर्क गरेका छन्। संविधानले शिक्षालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेकोले शिक्षामा कर लगाएर अभिभावकलाई आर्थिक बोझ थप्ने काम गर्न नहुने उनको तर्क छ।
3% समता शिक्षा सेवा शुल्क विद्यार्थीबाट असुल गरिने सम्पूर्ण शैक्षिक शुल्कमा 3% समता शिक्षा सेवा शुल्क लगाउने व्यवस्था व्यावहारिक, न्यायोचित तथा दीर्घकालीन रूपमा उपयुक्त देखिँदैन। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। राज्यले शिक्षामा पहुँच विस्तार गर्ने नीति अवलम्बन गर्नुपर्ने अवस्थामा विद्यार्थीमा करको भार थप्नु संविधानको भावना, समान अवसरको सिद्धान्त तथा शिक्षालाई सुलभ बनाउने राष्ट्रिय उद्देश्यसँग मेल खाँदैन। तसर्थ सिद्धान्ततः हामी सम्पूर्ण सङ्गठनहरू यस करको व्यवस्थाप्रति असहमति प्रकट गर्दछौँ।
यस्तै एनपेप्सनका अध्यक्ष सुभाष नेउपानेले सरकारले लगाएको 3% समता शुल्क संविधानको मूल मर्म र भावना विपरीत रहेको बताएका छन्। यसअघि नै संविधानको भावना विपरीत भनेर हटाइएको कर फेरि लगाइनु लज्जास्पद र हास्यास्पद निर्णय भएको उनको भनाइ छ।
अर्थमन्त्रीले कुन टुल्स र अप्रोच प्रयोग गरेर समता शुल्क लगाइयो, जुन संविधान मूल कानुनको अवधारणा विपरीत छ, जुन संविधानको मूल मर्म र भावना विपरीत छ।
यता हिसानका अध्यक्ष युवराज शर्माले बजेटले सरकारी विद्यालयलाई शुल्क लिन सक्ने बाटो खोलिदिएको तर निजी विद्यालयले शुल्क उठाउँदा कारवाही गर्ने विभेदपूर्ण नीति सरकारले लिएको आरोप लगाएका छन्। उनले निजी विद्यालयमा करिब 7 खर्ब रुपियाँभन्दा बढी लगानी रहेको उल्लेख गर्दै यस्तो क्षेत्रमा निरुत्साहन गर्ने नीति शिक्षा क्षेत्रका लागि घातक हुने बताए। अध्यक्ष शर्माले उच्च शिक्षामा अध्ययन गर्न विदेश जाने विद्यार्थीमाथि समेत करको भार थोपरिएको आरोप लगाएका छन्। विदेशमा पढ्न जानेलाई पनि कर, नेपालमै अध्ययन गर्ने विद्यार्थीलाई पनि 3% समता कर लगाएर सरकारले शिक्षा क्षेत्रमा प्रोत्साहन भन्दा निरुत्साहनको नीति लिएको उनको बुझाइ छ।
शिक्षा नियमावलीमा अहिले आएको छ विद्यार्थीहरूलाई यातना नदिनु अनि शुल्क नतिरी परीक्षामा समावेश गराउनु र शुल्क लियो भने त्यो विद्यालयलाई कारबाही गरिनेछ भनेर निजी विद्यालयहरूलाई एउटा चाहिँ कडा खालको अर्को एउटा चाहिँ विषय राखिएको छ। सरकारी विद्यालयलाई शुल्क लियो भन्ने अवस्था छ, निजीलाई चाहिँ तिमीले शुल्क लियो भने कडा कारबाही हुन्छ भनिएको छ। अब यो चाहिँ यसरी निजीलाई र अभिभावकलाई यो ढङ्गले चाहिँ अल्मल्याउने काम भएको छ। यो चाहिँ सायद निजी विद्यालयहरूको लगानीलाई निरुत्साहित गर्दै कमजोर बनाउँदै जान खोजिएको भन्ने जस्तो प्रश्न देखिन्छ। निजीलाई अहिले बन्द गर्न सकिने छैन। 10 वर्ष 15 वर्षको समय सीमामा बन्द गरिनुपर्छ, गैर नाफामूलकमा लगिनुपर्छ भन्ने विषय त अघिल्लो संसदमा पनि उठेकै हुन्, शिक्षा ऐनमा पनि ती विषय आएका हुन् मस्यौदामा। तर अब अहिले यसरी चाहिँ अलिकति इमेच्योर्ड कुराहरू र निजी विद्यालय सञ्चालकहरू र सङ्गठनहरूसँग पनि कुनै खालको सरोकार नगरी, छलफल नगरी यस्ता विषयहरू हठात रूपमा आएका छन्।
चारवटै संस्थाले 3% समता शिक्षा सेवा शुल्क खारेज गरी शिक्षामा थप कर नलगाउन, उच्च शिक्षाका लागि कम्तीमा 10 लाख रुपियाँसम्म बिना धितो सहुलियतपूर्ण शैक्षिक ऋण उपलब्ध गराउन तथा पढ्दै कमाउँदै कार्यक्रम निजी क्षेत्रसँगको सहकार्यमा प्रभावकारी रूपमा विस्तार गर्न माग गरेका छन्। सार्वजनिक बिदा र शैक्षिक क्यालेन्डरसँग सम्बन्धित निर्णय शिक्षा क्षेत्रका सरोकारवालासँग परामर्श गरेर मात्र अघि बढाउन, विद्यालय व्यवस्थापन र अभिभावक विद्यालय सम्बन्धसँग जोडिएका व्यावहारिक जटिलता पुनरावलोकन गर्न, शैक्षिक सत्र, पाठ्यक्रम, परीक्षा प्रणाली र नीतिगत परिवर्तन कम्तीमा 6 महिना अगावै सार्वजनिक गर्न उनीहरूले माग गरेका छन्। पोखरामा प्याराग्लाइडिङ पाइलटहरूको मादक पदार्थ तथा लागू पदार्थ सेवन गरी उडान भर्ने गरेको सूचना पाइएपछि प्रहरीले चेक जाँचमा कडाई गरेको छ। पोखराको प्रमुख पर्यटकीय आकर्षकको रूपमा रहेको प्याराग्लाइडिङ उडानलाई सुरक्षित र मर्यादित बनाउन प्रहरीले सक्रियता बढाएको हो। साहसिक खेलका रूपमा चिनिने यस क्षेत्रमा हुन सक्ने जोखिम न्यूनीकरणका लागि प्रहरीले प्याराग्लाइडिङ पाइलटहरूको मादक पदार्थ तथा लागू पदार्थ सेवन सम्बन्धी विशेष जाँच सुरु गरेको हो। सडकमा सवारी चालकहरूको नियमित जाँच गरिए झैँ पोखरा 18 सराङकोट स्थित तोरीपानी पुगेर प्रहरी टोलीले उडानको तयारीमा रहेका पाइलटहरूको आकस्मिक परीक्षण गरेको थियो। भारतीय पर्यटकहरूको बाक्लो उपस्थिति रहेको हालको समयमा पाइलटहरूले नशालु पदार्थ सेवन गरी उडान भर्ने गरेको भन्ने गोप्य सूचनाका आधारमा यो अनुगमन गरिएको हो। वडा प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी नायब उपरीक्षक नवराज भट्टराईको नेतृत्वमा सामुदायिक सेवा केन्द्र कास्कीका पदाधिकारी सहितको टोलीले तोरीपानीमा पुगेर 35 जना पाइलटको स्वास्थ्य परीक्षण गरेको थियो। डीएसपी भट्टराईका अनुसार उडानका क्रममा हुन सक्ने मानवीय त्रुटि र सम्भावित दुर्घटना रोक्नको लागि यो कदम चालिएको हो।
पोखरामा दैनिक धेरै पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्नुहुन्छ र उहाँहरूको सुरक्षालाई सुनिश्चित गर्नको लागि जुन साहसिक हाम्रा गन्तव्य उहरू छन् पोखराका, त्यसलाई चाहिँ सुरक्षित गर्नको लागि पनि हामी यहाँ आएका छौँ। र पोखराको मौसम स्वभावैले अलिकति छिनमै परिवर्तन हुने भएको कारणले गर्दाखेरि पनि पाइलटले अलि बढी उच्च सतर्कता अपनाउनु पर्ने को कारणले गर्दाखेरि पनि हामीले पाइलटलाई चाहिँ मापासे गर्नुभएको छ कि छैन अथवा लापासे छ कि छैन भन्ने हिसाबले चेक जाँच गर्न आएका छौँ। अब एउटा कुरा चाहिँ पर्यटकहरूलाई जुन यो पोखरा जुन साहसिक गन्तव्य स्थल, सुरक्षित साहसिक गन्तव्य स्थल बनाउनको लागि पनि हामीले कहिले यता बोटहरूको चालकहरूलाई चेक जाँच गर्ने, अनि त्यस्तै गरेर प्याराग्लाइडिङ पाइलटहरूलाई चेक जाँच गर्ने जुन श्रृङ्खला छ, निरन्तरता छ, त्यसलाई निरन्तरता दिनको लागि पनि हामीले यो आज चाहिँ कार्यक्रम गरेका हौँ। जिल्ला सामुदायिकको अगुवाई र हामी सबैको सहकार्यमा चाहिँ कार्य गरेका छौँ।
प्याराग्लाइडिङ आफैमा एक साहसी र जोखिमपूर्ण खेल भएकोले नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि समय समयमा यस्तो अनुगमन गर्दै आएको छ। विगत 25 वर्षको अवधिमा टेन्डम उडानका क्रममा दुईवटा दुर्घटना भइसकेका छन्। यस्तो अवस्थामा प्रहरीको सक्रियताले पर्यटकहरूमा थप आत्मविश्वास जगाउने र उडान सुरक्षित हुने विश्वास पाइलटहरूले व्यक्त गरेका छन्। प्याराग्लाइडिङ पाइलट रञ्जित गौतमले प्याराग्लाइडिङ गर्न दिनमा 500 जनाभन्दा बढी पर्यटक आउने गरेको बताए। पर्यटन क्षेत्र बचाउने काम आफ्नै भएकोले सबैले मिलेर सुरक्षित रूपमा काम गर्नुपर्ने उनको भनाइ छ।
अब यो पर्यटकीय ठाउँमा हजुरहरू आउनुहुन्छ, दिनमा मिनिमम 500 जना मान्छेहरू उडिरहेका हुन्छन्। त्यसै भएर हाम्रो सम्पूर्ण पाइलटहरूलाई प्लिज कुनै पनि कामको समयमा यस्तो मापासे गरेर लापासे गरेर नआउनु होला। हाम्रो टुरिज्म हामीले नै बचाउने हो, हामीले नै नबचाए अरू कसले बचाइदिन्छ र? हाम्रो टुरिज्मलाई कसरी हुन्छ हामीले बचाउनुपर्छ र यो हामीले बचाउने भनेको हामीले हो। हजुरहरूले पनि सहयोग गर्नुपर्छ र हामीले पनि मिलेर दुवैजना मिलेर हाम्रो देश, हाम्रो पोखरा, हाम्रो टुरिज्म हामीले बचाउनुपर्छ।
यस पटकको अफ सिजनमा पनि पोखरामा भारतीय र बङ्गलादेशी पर्यटक आइरहेका छन्। सामुदायिक सेवा केन्द्र कास्कीका अध्यक्ष भीम पराजुलीले प्याराग्लाइडिङ क्षेत्रमा हुने असुरक्षित गतिविधिले समग्र पोखराको पर्यटन क्षेत्रमा नकारात्मक असर पार्न सक्ने बताए। उनले पाइलटहरूलाई आफ्नो पेसाप्रति थप जिम्मेवार बनाउन र सुरक्षा मापदण्ड पालना गराउन सम्बन्धित निकायले नियमनमा कडाई गर्नुपर्नेमा जोड दिए। स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुनको मूल्य आइतबार भने बढेको छ। शुक्रबार प्रति तोला 2,87,400 रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार प्रति तोला 600 रुपियाँले बढेर 2,88,000 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदीको मूल्य भने घटेको छ। शुक्रबार प्रति तोला 4,510 रुपियाँमा कारोबार भएको चाँदी आइतबार प्रति तोला 35 रुपियाँले घटेर 4,775 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,108 तथा चाँदीको मूल्य $60 कायम भएको छ।
इरान अमेरिका बीचको तनाव बढ्दै जाँदा हर्मुज जलसन्धि फेरि अवरुद्ध बन्न पुगेको छ। अमेरिकी सेन्ट्रल कमान्डले आइतबार इरान विरुद्धको सैन्य अभियानको तेस्रो चरण सम्पन्न भएको जनाएको छ। कमान्डका अनुसार यस चरणमा करिब 140वटा लक्ष्यमा आक्रमण गरिएको थियो।
सेन्ट्रल कमान्डले जनाएअनुसार आक्रमणका क्रममा क्षेप्यास्त्र तथा ड्रोन प्रक्षेपण स्थल, गोलाबारुद भण्डार केन्द्र, सञ्चार उपकरण तथा अन्य सैन्य पूर्वाधारलाई निशाना बनाइएको थियो। यसअघि कमान्डले व्यावसायिक जहाजमाथि भएका आक्रमणपछि इरानलाई समझदारी पत्र पालना गर्ने अवसर दिएको भए पनि त्यसमा असफल भएको दावी गरेको थियो। यसैबीच युनाइटेड किङडम्स मेरिटाइम ट्रेड अपरेसन्सले शनिबार अबेर ओमानको तट नजिक भएको एक घटनामा क्षति पुगेपछि एउटा कन्टेनर जहाजमा आगलागी भएको जनाएको छ। इरानको सरकारी सञ्चार माध्यम प्रेस टिभीका अनुसार दक्षिणी इरानका विभिन्न सहरमा विस्फोट भएका छन्। साथै इरानले मध्यपूर्वमा रहेका अमेरिकी लक्ष्य विरुद्ध श्रृङ्खलाबद्ध जवाफी आक्रमण सुरु गरेको जनाएको छ। समाचारमा संयुक्त अरब इमिरेट्स र कतारमा आक्रमण भएको तथा बहराइनमा क्षेप्यास्त्र चेतावनी साइरन बजाइएको उल्लेख गरिएको छ। कतारको गृह मन्त्रालयले केही घण्टाभित्र दोस्रो पटक राष्ट्रिय सुरक्षा सतर्कताको स्तर बढाउँदै सार्वजनिक चेतावनी जारी गरेको छ। मन्त्रालयले नागरिकलाई घरभित्रै बस्न, सिसाका झ्यालबाट टाढा रहन, अनावश्यक आवात जावत नगर्न तथा सुरक्षा निकायका निर्देशन पालना गर्न आग्रह गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले जोर्डन स्थित प्रिन्स हसन एयरबेसको कमान्ड तथा नियन्त्रण केन्द्र र ड्रोन ह्याङ्गरमा आक्रमण गरी ध्वस्त पारेको दावी गरेको छ। यसअघि इरानले अनधिकृत मार्ग प्रयोग गरिरहेको एक जहाजमाथि कारवाही गरिएको जनाउँदै त्यसपछि होर्मुज जलसन्धि बन्द गरिएको घोषणा गरेको थियो। साथै उक्त घटनाको प्रतिशोध लिन गरिने कुनै पनि प्रयासको कडा जवाफ दिइने चेतावनी पनि दिएको थियो। आईआरसीजीको नौसेनाले जारी गरेको विज्ञप्तिमा समुद्री सुरक्षालाई जोखिममा पार्ने गरी आफ्नो पहिचान प्रणाली बन्द गरेको जहाजलाई लक्षित गरी कारवाही गरिएको उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार हर्मुज जलसन्धि अर्को सूचना जारी नभएसम्म तथा त्यस क्षेत्रमा अमेरिकी सैन्य हस्तक्षेप अन्त्य नभएसम्म बन्द रहनेछ।
फिफा विश्वकप 2026 को सेमिफाइनल समीकरण पूरा भएको छ। आज बिहान क्वार्टर फाइनलका खेलहरू सकिएसँगै सेमिफाइनल समीकरण पूरा भएको हो।
बिहान भएको अन्तिम क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई 3-1 को गोल अन्तरले हराउँदै अर्जेन्टिना सेमिफाइनल प्रवेश गरेपछि यो समीकरणको टुङ्गो लागेको हो। सेमिफाइनलमा अर्जेन्टिनाले इङ्ल्यान्डको सामना गर्नेछ। सेमिफाइनलको दोस्रो खेल बिहिबार बिहान 12:45 बजे हुनेछ। इङ्ल्यान्डले आइतबार बिहान नर्वेलाई 2-1 को गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। सेमिफाइनलको पहिलो खेलमा फ्रान्सले स्पेनको सामना गर्नेछ। फ्रान्सले मोरक्कोलाई र स्पेनले बेल्जियमलाई हराउँदै सेमिफाइनल यात्रा तय गरेका हुन्। लगातार 3 पटक विश्वकपको फाइनल खेलिसकेको फ्रान्स र स्पेन बीचको यो पहिलो सेमिफाइनल खेल बुधबार बिहान 12:45 बजे हुनेछ। यी दुवै सेमिफाइनल खेलका विजेता टोलीहरूले आगामी जुलाई 20 मा प्रतिष्ठित विश्वकप उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
जाँदा जाँदै प्रमुख बुलेटिन। शिक्षामा 3% समता कर लगाउने सरकारी निर्णय तत्काल फिर्ता लिन निजी विद्यालय संगठनको माग। संविधानको मर्म र भावना विपरीत काम नगर्न सरकारसँग आग्रह। प्याराग्लाइडिङ उडानलाई सुरक्षित र मर्यादित बनाउन प्रहरीले बढायो सक्रियता। पाइलटले लागु पदार्थ सेवन गरी उडान भरेको सूचना बाहिरिएपछि चेक जाँचमा कडाई। इरान अमेरिका बीच तनाव बढ्दै जाँदा होर्मुज जलसन्धिमा फेरि अवरोध। अमेरिकी सैन्य हस्तक्षेप अन्त्य नभएसम्म बन्द रहने इरानी चेतावनी। र फिफा विश्वकपमा सेमिफाइनल समीकरण पूरा। बुधबार फ्रान्सले स्पेन र बिहिबार अर्जेन्टिनाले इङ्ल्यान्डको सामना गर्ने। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।